श्रीमद् भगवद् गीता अध्याय 5 ज्ञान कर्म सन्यास योग श्लोक 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सांख्य योगौ पृथक बाला प्रवदन्ति न पण्डिता एकम अप्यास्थित सम्यक उभयोर विन्दते फलम। बाल बुद्धि भएका मानिसहरू सांख्य योग र कर्मयोग दुई बेग्ला बेग्लै हुन् भन्ने ठान्छन्, परन्तु पण्डित या बुद्धिमान जन दुवै योगलाई यस किसिमले अलग ठान्दैनन्, किनभने यी दुई मध्ये कुनै एकमा स्थित हुने साधकले दुवैद्वारा पाइने फल प्राप्त गर्दछ। भगवान कृष्ण भन्दै हुनुहुन्छ कि बाल बुद्धि भएका मान्छेहरू थुप्रो छन् संसारमा, जसले कर्म सन्यास र कर्मयोगलाई अलग अलग भनेर व्याख्या गर्छन्। हेरौँ त, पुरै धर्मको र अध्यात्मको इतिहास हेऱ्यौँ भने नि दल नै दुईटा छन्। पुरै मनुष्यको इतिहास हेर्ने भने दल दुईटा छन्, एउटा कर्म सन्यासी दल, अर्को कर्म योगी दल। कर्म गर्दा गर्दै परमात्मासम्म पुग्न सकिन्छ, केवल राग र द्वेषबाट अलग हुनुपर्छ भन्ने दल एउटा, र अर्को दल चाहिँ होइन, कर्मलाई चटक्कै छोडिदिनुपर्छ। हाम्रा पनि केही मित्रहरू हुनुहुन्छ जसले कर्मलाई पुरै छोडेर, चटक्कै छोडेर केवल अध्यात्ममा लाग्नु भएको छ। बार बार हाम्रो चर्चा हुन्छ, के भन्नुहुन्छ, काम र राम दुवै सँगै बस्दैनन् रे। कति शास्त्रमा लेखेको पनि छ काम र राम सँगै बस्दैनन् भनेर। तर भगवान कृष्ण के भन्नुहुन्छ भने नि, यसरी झगडा गर्नु जरुरी नै छैन, यो तनावमा जानु जरुरी नै छैन। सांख्य योगौ पृथक बाला प्रवदन्ति न पण्डिता। सांख्य र योग अलग अलग हुन् भन्ने बच्चा बुद्धि हो, बाल बुद्धि हो, त्यो विकसित व्यक्ति नै होइन त्यो। किनभने यी दुवै मध्ये कुनै एकमा स्थित भयो भने तपाईलाई जुन सहज हुन्छ त्यही रोज्नुहोस्, भगवान भन्नुहुन्छ। जुन तपाईँ रोज्नुहुन्छ, तपाईँ सांख्य रोज्नुभयो भने अन्तमा तपाईँ त्यही पुग्नुहुन्छ जहाँ कर्मयोगी पुग्छन्, र तपाईँ कर्मयोग रोज्नुभयो भने त्यही पुग्नुहुन्छ जहाँ सांख्यवादी पुग्छन्। कस्तो गहिरो सान्त्वना हो यो, कस्तो गहिरो सत्य। भगवान कृष्ण समन्वयवादी अध्यात्मका पृष्ठपोषक हुनुहुन्छ। पुरै जति पनि वाद विवादहरू छन् ती जम्मालाई एकै ठाउँमा ल्याएर हालिदिनु भयो। त्यही भएर यो श्रीमद् भगवद् गीता अनौठो शास्त्र छ, अनौठो। यस्तो शास्त्र न आजसम्म लेखिए न भविष्यमा लेखिन सक्ने छन्। पुरै सम्भावना एउटै 700 श्लोकको शास्त्रमा छ, मनुष्यको जीवनको पुरै सम्भावना। यो शास्त्र कस्तो छ, यो एकाङ्गी छैन, यो मात्रै गर्ने भन्ने छैन। यसले पुरै मनुष्यको जीवनमा धर्मतिर अध्यात्मतिर जाने सारा विकल्प खोलेर राखिदिएको छ। त्यसकारणले अरू जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रलाई पृथ्वीमा जुनसुकै धर्म होस्, जुनसुकै सम्प्रदाय होस्, श्रीमद् भगवद् गीताका शाखा प्रशाखा भन्न मिल्छ, किनभने त्यसको मूल गीतामा भेटिन्छ, हाँगा बिगा बाँकी रहेका। यस्तो गहिरो विरोधाभासहरूलाई एकै ठाउँ ल्याउन सक्ने धेरै ठुलो छाती चाहिन्छ, धेरै ठुलो हृदय चाहिन्छ, निषेधबाट मुक्त जीवन चाहिन्छ, सबै जीवनको अङ्ग हो भनेर समाउन सक्ने विराट हृदय चाहिन्छ। र त्यो हृदयको परिचय दिँदै हुनुहुन्छ भगवान कृष्ण। भन्नुहुन्छ कि अर्जुन, केटाकेटी कुरा किन गर्छौ तिमी? सांख्य र कर्मयोगी दुईटै एउटै ठाउँमा पुग्छन् के? अन्ततोगत मैले त जम्मै देखाएको छु। भगवान भन्नुहुन्छ कि मैले जुन मन्दिर देखेको छु, धर्मको मन्दिर, त्यो धर्मको मन्दिर यति अग्लो डाँडामा छ कि तिमी जुनसुकै बाटोबाट चढ त्यहीँ पुग्छौ। अब बाटो बाटोमा भेद गराएर बसेका छन्। मुसलमान दाजुभाइ दिदीबहिनीहरू भन्छन् बाटो यही मात्रै ठिक हो, इसाईहरू भन्लान् यही मात्रै ठिक हो, बौद्ध भन्लान् यही मात्रै ठिक हो, सिख भन्लान् यही मात्रै ठिक हो, हिन्दूहरू भन्लान् यही मात्रै ठिक हो। भगवान कृष्ण भन्नुहुन्छ, हेर बाबु, म त त्यो डाँडाको टुप्पोमा छु र मैले देखिरहेको छु कि सबै बाटो यहीँ आउँछ कि जम्मै, चिन्ता नगर। कुनै बाटोमा हरियाली होला, कुनै बाटो बडो रुखा सुखा मरुभूमि जस्तो होला, कुनै बाटोमा पन्छीहरूको आवाज होला, कलरव होला, कुनै बाटो मरुभूमि जस्तो होला, एकान्त होला, निर्जन होला, जहाँ इक्का दुक्का मात्रै हिँड्छन्, कहिलेकाहीँ मात्रै हिँड्छन्, जहाँ यात्रुहरू आवत जावत गर्नै छाडिसके, त्यस्तो बाटो पनि होला। र परमात्मा अनन्त छ, विराट छ। त्यो अनन्तसम्म पुग्न अनन्त नै बाटो चाहिन्छ। अनन्तसम्म पुग्न अनन्त नै बाटो चाहिन्छ। अनन्तसम्म एक मात्रै बाटो कहिले पनि पुग्दैन। त्यसकारणले धर्म र सम्प्रदायमा परमात्मालाई लिएर आएर सीमित गर्नु, आकाशलाई बाँधेर मुठीमा हालेर मेरो मुठीको आकाश मात्रै आकाश, तेरो मुठीको आकाश चाहिँ आकाश होइन भन्नु हो। यस्तो अनन्त परमात्मा तिर जानको लागि कति बाटाहरू होला? मूल बाटा सातवटा हुन्छन्, जुन सातवटै बाटोको बारेमा भगवान कृष्ण चर्चा गर्नुहुन्छ। तर जसले सारा ब्रह्माण्ड ओगटेको छ, ब्रह्माण्ड सकिएला ऊ सकिन्न। पुरै जति पनि ग्रहहरू छन्, जति पनि यहाँ भएका चिजबिजहरू छन्, यी सबै सिद्धिएला। यी सबै सिद्धिँदाखेरि पनि जो हाँसेर बसिरहन्छ, जसको नाश कहिल्यै हुँदैन, जो स्वयम्भू छ, आफै जन्मेको छ, जो अजर छ, अमर छ, सनातन छ, त्यो सनातन पुरुषतिर जाने एउटा दुईटा बाटो मात्रै कसरी होला? कि कन्जुस होला त्यो सनातन पुरुष? विराट छ त्यो सनातन र विराट छन् मार्गहरू। भगवान भन्नुहुन्छ कि अर्जुन, तिमी दुई मध्ये एकलाई रोज, तर एकलाई कसरी रोज? आफूलाई हेरेर रोज। आफूलाई हेर ठिकसँग। तिमीले आफूलाई हेर्दै हेर्दै गयो भने कर्मयोग तिम्रो लागि हो कि सांख्य तिम्रो लागि हो थाहा हुन्छ। र साधारणतया आजको मनुष्यलाई हेर्ने हो भने, जसरी हामीले जीवन विज्ञानमा जुन प्रकृतिका साधकहरूसँग हामी काम गरिरहेछौँ कि हजारौंमा कोही एक या दुई कर्म सन्यासवाला हुन्छ, होइन भने जम्मै कर्मयोगी। र ठिक पनि छ, किनभने त्यो जुन परमात्माको मन्दिर छ नि, त्यो मन्दिरसम्म जाने जुन दुईटा प्रमुख बाटाहरू, यी दुईटाका कति छन् कति छन् शाखाहरू, यी जुन दुईटा बाटाहरू छन्, एउटा कर्म छोडेर पनि त्यहाँ पुग्ने, अर्को कर्म गर्दा गर्दै पुग्ने। कर्म छोडेर पुग्ने बाटोमा लाग्नुभयो भने नि तपाईँ जीवनभर कहिले पनि खुसी हुन सक्नुहुन्न, किनभने त्यो मरुभूमिवालाको बाटो हो। त्यो बडो निरस छ, त्यो बडो एकान्त छ, त्यहाँ केही पनि छैन, त्यहाँ जीवनको नाच छैन, जीवनको गायन पनि छैन, जीवनको मस्ती केही पनि छैन त्यहाँ। पुग्छन् कोही कपिल, कोही कणाद, पुग्छन् त्यो बाटोमा, तर त्यो बाटोमा धेरै गहिरो रस छैन। अर्कोतिर कर्मयोगको बाटोमा हामी लाग्यौं भने, फेरि म तपाईँलाई कर्मयोगतिर प्रेरित गरिरहेको छैन है, मैले सत्य मात्रै देखाउँदैछु। भगवान कृष्णले जुन गल्ती गर्नु भएन त्यो मैले पनि गर्न मिल्दैन, सत्य मात्रै बताउँदैछु कि कर्मयोगको बाटोबाट म जीवनका सबै कर्महरू गर्छु। हामी हरेक कार्यक्रमपछि, ध्यान विज्ञान होस् कि बोध विज्ञान होस् कि लय विज्ञान, हरेक कार्यक्रमपछि के भन्छौँ? आजसम्म तपाईँले जति कर्म गर्नुभएको थियो योभन्दा बढी कर्म गर्नुहोला भनेर तपाईँलाई घर पठाउँदैछौँ भन्छौँ। हामी कर्म थप्नेवादी हौँ, विस्तारवादी हौँ हामी। हामी प्रेम पनि थप्छौँ, कर्म पनि थप्छौँ। हिजो अस्ति मेरो लागि मेरो परिवार मात्रै संसार थियो भने आज परिवार मात्रै मेरो संसार हुँदैन। मेरो टोल, छिमेक, मेरो गाउँ, मेरो जिल्ला, मेरो अञ्चल, मेरो देश हुँदाहुँदै मेरो पृथ्वी र पुरै ब्रह्माण्ड मेरो हृदयमा अटोस् न। किन खुम्चिने, किन सङ्कुचित हुने? हरेक कार्यक्रमले, हरेक साधनाले र हरेक नयाँ दिनले मैले दुईजना अरू नयाँलाई समाहित गर्न सकौँ मेरो जीवनमा। मेरो हृदय यति विराट होस्, यति फैलियोस् कि कुनै दिन यस्तो लागोस् कि सूर्य चन्द्र तारा पनि मेरै हृदयभित्र बस्छन्, त्यही उदाउँछन्, त्यही अस्ताउँछन्। मेरो हृदयको कुनै सिमाना नै छैन भन्न लागोस्। र व्यक्ति जति बढ्दै जान्छ, जति बढ्दै जान्छ, उति फैलिँदै जान्छ र उति परपरका वस्तुहरू पनि आफ्ना लाग्न थाल्छ। हेर्नुहोस् त, कवि त्यो कविता फुरेको अवस्थामा चन्द्रमालाई पनि आफ्नो देख्न थाल्छ, चन्द्रमासँग गीत गाउँछ, नदीहरूसँग नाचिरहेको हुन्छ। धेरै परको ताराले उसको चित्तलाई 24 घण्टा तानिरहेको हुन्छ। हामीलाई त छेउमै बसेको मान्छेले पनि चित्त तान्दैन।
खुम्चियौँ हामी। अब यो योग खुम्चिने युग होइन, हाम्रो योग पनि खुम्चिने योग होइन, हाम्रो योग नै विस्तार योग हो, आनन्द योग हो, लय योग हो। भगवान पनि त्यही भन्दै हुनुहुन्छ कि अर्जुन तिमी रोज दुई मध्ये एक, तर रोज्दाखेरि बडो ख्याल गर। ख्याल कसरी गर्ने? एक त मैले भने कि हजारौंमा कोही इक्का दुक्का मात्रै मरुभूमिको बाटो हिँड्छन्, कर्म सन्यासको बाटो। पहिलो त लक्षण त्यही नै हो। दोस्रो लक्षण के हो भने मैले आफूलाई हेर्ने कि सरल, सहज, हितकर के छ। धेरै युवा युवती मित्रहरूले मलाई सोध्नुहुन्छ, गुरु विवाह गरौँ कि नगरौँ? यो प्रश्न उठ्छ भने विवाह गरिहाल्नुहोस्। यो प्रश्न उठ्छ भने तपाईँले विवाह गर्नु जरुरी छ भन्ने थाहा भइहाल्यो। जसलाई विवाह गर्नु उपयुक्त छैन नि उसले विवाहको बारेमा चिन्तन नै गर्दैन कि कहिले पनि। यदि तपाईँको मनमा यो प्रश्न उठ्छ भने तपाईँ विवाहको लागि उम्मेदवार हो, अरू कुरै छोडिदिनुहोस्। खाउँ कि नखाउँ भनेर सोध्दै हुनुहुन्छ भने तपाईँलाई भोक लागेको छ कतै भन्ने थाहा हुन्छ। जसलाई भोक लागेको छैन ऊ त सिराकोटेर गएर सुत्छ, सोध्छ कसले आएर बसेर सोध्छ म यो खाउँ कि नखाउँ भनेर? सोध्नु जरुरी छ? सोध्नु जरुरी छैन त। व्यक्तिले कुनै पनि कुराको चर्चा झिक्छ भने उसको मनोविज्ञान त्यहीँबाट थाहा हुन्छ। त्यसकारणले धेरै पर जानु जरुरी छैन। कर्म गरौँ कि नगरौँ भनेर तपाईँ सोध्नुहुन्छ भने अब मरेर कर्म गर्नुहोस्, तपाईँ कर्मयोगी हो होइन। तपाईँ सांख्य योगी हुन्थ्यो भने नि तपाईँ गुरुसम्म आउने दुःख पनि गर्नु हुँदैन थियो के। त्यही घरमा आफ्नो ओछ्यानमा पल्टी नै राख्नु भने सकियो मेरो लागि जीवनमा सबै कुरा। अब केही पनि छैन, गुरुसँग पनि जानेको किन जाने? यहाँसम्म आउनको लागि तपाईँको खुट्टामा फुर्ती आइरहेछ, हृदयमा जोस छ, यसको अर्थ तपाईँ फेरि कार्यालय जानुहोस्, फेरि नयाँ पसल खोल्नुहोस्, फेरि नयाँ व्यवहार गर्नुहोस्। विवाह नगर्ने सोच बनाउनु भएको छ, विवाह गर्नुहोस्। जीवनलाई कर्ममा लैजानुहोस् र त्यहीँबाट पाक्नुहोस्। तर एउटै शर्त छ, भगवान कृष्णको शर्त नछोड्नुहोस्। शर्त छोडेर काम गर्न मिल्दैन। क्याभिएट एम्प्टर भन्छ नि अङ्ग्रेजीमा। शर्त के हो भने कर्म गर्नुहोस्, तर राग र द्वेषबाट अलग रहेर कर्म गर्ने प्रयास गर्नुहोस्। अब तपाईँ कर्म गर्छु तर राग र द्वेषबाट अलग नरहिकन कर्म गर्छु भन्नु भने दुःख पाउनुहोस्, अरू कुनै विकल्प छैन। अब दुःख तपाईँको जीवनको लक्षण हुन्छ, हुन्छ, हुन्छ। तपाईँ अहिले लखपति हुनुहुन्छ, करोडपति, अरबपति, खरबपति, जे जे पति भए पनि तपाईँको जीवनबाट दुःख जाँदैन, जाँदै जाँदैन। तर बाटो पनि त्यही हो, फेरि त्यो छोडेर पनि दुःख जाँदैन। तपाईँ ओछ्यानमा थुपुक्क पल्टिन पनि सक्नुहुन्न, किनभने तपाईँभित्र कर्मको ऊर्जाले धक्का मारिरहेछ। ऊर्जा त कर्मको छ, अब कसरी छोड्नुहुन्छ कर्म? त्यसकारणले बडो श्रेयस्कर छ कि भगवान कृष्णले कर्म योगको बारेमा बुझाउँदै हुनुहुन्छ, भन्नुहुन्छ कि बाबु तिमी कर्मतिर लाग र अलि झुकियौ भने आफूभित्र हेर, सहज सरल तरिकाले तिमीलाई जे ठिक लाग्छ त्यही गर। जे ठिक लाग्छ त्यही गर भन्ने बित्तिकै अर्जुनको बुद्धि हुने भने कर्मयोगमा गइहाल्थे। अर्जुन भाग्न जन्मेकै होइनन्, तपाईँ पनि भाग्न जन्मेकै होइन, कोही पनि जन्मेको न म भाग्न जन्मेको हुँ। एकछिन अगाडि म कुन रूपमा आएको थिएँ, अब म यहाँ छु, अब एकछिन पछाडि कुन रूपमा जान्छु म, मलाई मात्रै थाहा छ कुन रूप हुन्छ। कहाँ जीवनबाट भाग्नु नै छैन, कहीँ जानु नै छैन, केही छोड्नु नै छैन, बढाउनु छ, घटाउनु त केही पनि छैन यहाँ। यो प्लसको विज्ञान हो, यो माइनसको विज्ञान होइन अध्यात्म। र जो माइनसको खेल खेल्छ नि ऊ अध्यात्मबाट बाहिर हुन्छ। माइनसको खेल खेल्नु नै छैन।